हामीसँग हुनुहुन्छ डाक्टर दिलबहादुर छेत्री। यहाँलाई स्वागत छ सर मयूर टिभीमा।
धन्यवाद, धन्यवाद।
लिम्पियाधुरा, कालापानी र सुस्ता समेटेर नयाँ नक्सा जारी भएको छ। यस विषयलाई तपाईँले कसरी लिनुभएको छ?
यसो खास गरेर लिम्पियाधुरा, कालापानी र लिपुलेख हो। अब यो तिनवटा चाहिँ हाम्रो क्षेत्र हो। यो चाहिने जो समेटेर जुन भारतले नक्सा प्रकाशनमा भारतले आफ्नो राजनैतिक नक्सा प्रकाशन गर्यो, यसले चाहिँ नेपालको गम्भीर ध्यान आकर्षण भएको छ र वास्तवमा यो चाहिने नेपालप्रतिको चाहिँ ठाडो हस्तक्षेप र चाहिँ अतिक्रमण हो भन्ने कुरा स्पष्ट छ। यो हाम्रो जमिन हो, भारतले अतिक्रमण गरेको हो।
ती भूभागहरू हाम्रै हुन् भन्ने नि यथेष्ट प्रमाण भएको छ नि, होइन?
प्रशस्त प्रमाणहरू छन्। अब ती भूभागहरू जुन चाहिँ अहिले भारतले चाहिँ अतिक्रमण गरेको चाहिँ गरी आफ्नो नक्सामा पारेका भूभागहरू खास गरेर अब लिम्पियाधुरा, कालापानी र लिपुलेकको जो हो ती चाहिँ हाम्रा हुन् भन्ने कुरा चाहिँ यथेष्ट चाहिँ र स्पष्ट प्रमाणहरू छन्। अब जस्तो प्रमाणहरूको कुरा गर्दाखेरि चाहिँ नि अब तपाईँले सोध्नुहोला प्रमाणहरू के के हुन् त? ती प्रमाणहरू हुन् चाहिँ नि खास गरेर 1816मा भएको चाहिँ सुगौली सन्धि, 1816 मार्च 4मा भएको सुगौली सन्धि, जसले चाहिँ नेपालको चाहिँ पश्चिमी सिमाना चाहिँ महाकाली नदी भनेको छ र स्पष्ट रूपमा महाकाली नदी भनेको छ। र अब त्यसपछि चाहिँ नि तपाईँको चाहिँ 1817 सन् 1817मै चाहिँ नि अब इस्ट इन्डिया कम्पनी गभर्मेन्टको एउटा आदेश छ, खास गरेर त्यो महाकाली नदी को चाहिँ पश्चिमतिर परेका चाहिँ केही भूभागहरू, खास गरी केही गाउँहरू। अब के भयो, महाकाली नदीले के सिमाना चाहिँ नि महाकाली नदी भन्यो र त्यो पूर्व महाकाली नदी पूर्व नेपाल, पश्चिम चाहिँ के थियो भन्दाखेरि भारत भन्ने स्पष्ट देखाएको छ र समग्र महाकाली नदी नै हो हाम्रो सिमाना। अब त्यहाँ तिनवटा गाउँ कुटी, यो नाभी र गुन्जी भन्ने यी तिनवटा गाउँहरू खास गरेर अब यो गाउँहरू चाहिँ के हो भन्दाखेरि चाहिँ यो तिरो तिर्ने सन्दर्भमा त्यहाँका गाउँका मान्छेहरू छवटा गाउँहरू हुन्, ती कुटी, नाभी र गुन्जी चाहिँ वास्तवमा नेपालतिर परे, अरू तिनवटा गाउँहरू चाहिँ यो भारततिर परेको हुनाले अब यो तिनवटा गाउँका बासिन्दाहरूले कर तिर्ने सन्दर्भमा अब हामीले कसलाई कर तिर्ने हो, अर्थात् उनीहरूले इस्ट इन्डिया कम्पनीलाई कर तिर्ने भन्ने सन्दर्भका कुरा आउँदाखेरि चाहिँ नि त्यहाँ तैनात गरिएका चाहिँ नि त्यहाँ तैनात रहेका चाहिँ नि नेपालको प्रशासक चाहिँ वंशाले त्यो चाहिँ नि अब्जेक्सन गरे। अब्जेक्सन उनले के गरे, इस्ट इन्डिया कम्पनी गभर्मेन्टसँग अब्जेक्सन गरे, यो क्षेत्र चाहिँ नि स्पष्ट चाहिँ नि हाम्रो चाहिँ नि हो र यी जनताहरू हाम्रा हुन्, त्यो कर चाहिँ नि इस्ट इन्डिया कम्पनीले लिने होइन, त्यो कर त नेपालले लिने हो नि, हामीले लिने भनेर दाबी गरेपछि इस्ट इन्डिया कम्पनी सरकारका प्रतिनिधि अथवा सरकारले भन, सरकारले चाहिँ के भने अब वास्तवमा चाहिँ यो चाहिँ सुगौली सन्धिले नै हामीले चाहिँ ती भूभागहरू छोडेको हो, त्यो भूभागहरू चाहिँ नेपालभित्र पर्छ। त्यसरी तपाईँ जति रैतीहरू हुनुहुन्छ अथवा तपाईँहरूले चाहिँ नि यो चाहिँ कर त नेपाललाई तिर्ने हो, हामीलाई तिर्ने होइन भनेर स्पष्ट रूपमा आदेश जारी गरेको छ। दोस्रो प्रमाण भयो। त्यसपछिका जति पनि नक्साहरू छन् खास गरेर अब स्पष्ट रूपमा 1827मा इस्ट इन्डिया कम्पनीले जारी गरेको 1827को म्याप छ, अनि 1856को नक्सा छ र त्यस्ता धेरै नक्साहरू छन्। अब जुनमा चाहिँ नि वास्तवमा नेपालको पश्चिमी सिमाना महाकाली नदी हो र यसको चाहिँ नि यस उद्गम स्थल भनेको चाहिँ नि लिम्पियाधुरा नै हो। यसको उद्गम चाहिँ के हो त भन्दा स्थान चाहिँ लिम्पियाधुरा नै स्पष्ट रूपमा लेखिसकेको अवस्था छ। र त्यति मात्रै होइन, प्रमाणको कुरा गर्दाखेरि नापी नक्साको कुरा अब भयो। स्वयं चाहिँ नि अब हामीले त धेरै पछि चाहिँ 2032मा मात्रै नेपालले चाहिँ नक्सा निकालेको, त्योभन्दा पहिले। अब त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ नि अब हाम्रा तिरोतिरका चाहिँ त्यहाँका जनताहरूले नेपाललाई तिरोतिरका चाहिँ रसिदहरू हामी प्रमाणहरू हामीसँग छन्। त्यसपछि त्यो दार्चुलामा चाहिँ तैनात गरिएका जति पनि चाहिँ सिडिओहरू छन्, सिडिओहरूले तत्कालीन सिडिओहरूले नेपाल सरकारलाई चाहिँ वार्षिक रूपमा बुझाएका प्रतिवेदनहरूमा पनि त्यो चाहिँ भूभाग नेपालको भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरिएका कुराहरू। त्यति मात्रै होइन, 2015 सालको चाहिँ जनमत आम उसमा चाहिँ नि त्यो जनमत सङ्ग्रहको कुरा छ 2015मा। 2015को चाहिँ जनमत सङ्ग्रह त आम चाहिँ के स्थानीय निर्वाचनमा पनि त्यहाँका जनताहरू चाहिँ नेपाली नै उनले त्यहाँ मतदान गरेको स्थिति छ। त्यसपछि 2018 सालमा आएर त के छ भन्दाखेरि त्यहाँ चाहिँ नि यो जनगणना नै गराइसक्यो। भैरव रिसाल, वरिष्ठ पत्रकार भैरव रिसालले चाहिँ को नेतृत्वमा जनगणना गरियो। ती प्रमाणहरू हामीसँग छन्। त्यति मात्रै होइन, अहिले पछिल्लो समयमा पनि आएर चाहिँ नि अब 2034-35तिर पनि चाहिने सम्मका दस्तावेजहरूले पनि चाहिने वास्तवमा चाहिने त्यो भूभाग नेपालको हो र त्यो भन्ने कुरा स्पष्ट पारिसकेका छन्। त्यसो भएर त्यो भूभागहरू जुन चाहिँ लिपुलेक, लिम्पियाधुरा, कालापानी जसलाई अहिले भारतले अतिक्रमण गरेर आफ्नो नक्सामा पार्यो, त्यो गलत हो, त्यो चाहिने हाम्रा हुन्। हामीसँग अझ त्योभन्दा धेरै यथेष्ट प्रमाणहरू हामीसँग छन्।
हाम्रो यो भूभाग हाम्रो हो, नेपालीको हो भन्दा भन्दै नि भारतले त्यो लिनुको स्वार्थ चाहिँ के होला?
होइन, त्यो त स्पष्ट छ नि। भारतको त चाहिँ यो चाहिँ साम्राज्यवादी दृष्टिकोण हो नि, त्यो चाहिँ यो साम्राज्यवादी दृष्टिकोण। कारण के हो भन्दाखेरि यो चाहिँ नि यो त सिधा अतिक्रमण हो। अर्का एउटा चाहिँ स्वतन्त्र राष्ट्रको चाहिँ भूमिमाथिको चाहिँ नि यो चाहिँ अतिक्रमण नै हो। अब उनीहरूको उद्देश्य भने त अब त्यो खास गरेर चाहिँ नि अब लिम्पियाधुरा अथवा त्यो ठाउँ चाहिँ अलिकति यो चाहिने अब दुईवटा पोइन्टबाट, एउटा स्ट्राटेजिक पोइन्ट अथवा सामरिक दृष्टिकोणले महत्त्व भारतले ठान्यो। अर्को चाहिँ नि अब उनीहरूले अहिले जुन चाहिने 15 मे 2015मा भारतीय प्रधानमन्त्री चिन जाँदाखेरि चिन सरकार र भारतको बिचमा एउटा चाहिने लिपुलेकमा चाहिने को सन्दर्भमा चाहिने एउटा उनले सहमति गरे। 41 बुँदे सहमतिमा 28 बुँदामा के राखे भन्दाखेरि चाहिँ नि यो लिपुलेकलाई एउटा चाहिने वास्तवमा ट्रेडमा एउटा सेन्टरको रूपमा अथवा एउटा व्यापारिक चाहिने एउटा चाहिँ केन्द्रको रूपमा एउटा चाहिने व्यापारिक चाहिने उसको रूपमा चाहिँ उनीहरूले चाहिँ प्रयोग गर्ने भनेर हामीलाई नसोधिकन त्यो चाहिने त्यो गरे होइन, डाइरेक्ट उनीहरूले मात्र गरे, उनीहरूलाई त्यो गरे।
त्यहाँबाट गएपछि सजिलो हुने भयो उहाँहरू।
त्यसले गर्दाखेरि चाहिँ ध्यान आकर्षण त हाम्रो त्यहाँबाट भएको नेपालको हो कि। अब त्यो तपाईँको प्रश्न चाहिँ नि किन के अरे त्यसरी हाम्रो जग्गा लिए त भन्ने कुरा त भारतको चाहिँ नि हेपा प्रवृत्ति, मिचा प्रवृत्ति नै हो र भारतको चाहिँ नि वास्तवमा चाहिँ हामीप्रतिको चाहिँ नि एउटा स्वतन्त्र राष्ट्रको चाहिँ नि राष्ट्रप्रतिको चाहिँ नि एउटा वास्तवमा चाहिँ अन्याय भन्नुहोस् अथवा हाम्रो स्वतन्त्र राष्ट्रको भूमिमाथिको अतिक्रमण एउटा सिधा।
भन्ने बेलामा चाहिँ रोटीबेटी पनि भनिन्छ, दाजुभाइ भनेर विशेष गरेर होइन, नेपाल र भारत भनेको त भारत चाहिँ दाजु अनि भाइ चाहिँ नेपाली भनेर भनिन्छ होइन। तर पनि उहाँले व्यवहारमा चाहिँ किन होला यस्तो कुदृष्टि देखाउनु? अथवा
अब यस्तो छ भन्ने बेलामा त त्यति मात्रै होइन। अब रोटीबेटीका अहिले पनि भारतका चाहिने मैले त्यहाँ हेरिरहेको थिएँ। अब भारतका चाहिने यो जनस्तरदेखि नेताहरू सबैले नेपालसँग सम्बन्ध रोटीबेटीको सम्बन्ध छ, हाम्रो गाढा सम्बन्ध छ, भाइचाराको सम्बन्ध छ, हाम्रो सांस्कृतिक सम्बन्ध छ भन्छन्। त्यो चाहिँ रियालिटी हो पनि। किनभने नेपाल र भारत वास्तवमा चाहिँ तिनतिर चाहिँ एउटा नेपालको चाहिने सिमाना भारतसँग तिनतिर जोडिएको छ। हामी एकदम चाहिँ एउटा आँगनको डिलको साँझ जस्तो छ। अब यताका छोरीबेटीहरू उता जान्छन्, उताका छोरी यता ल्याइएको छ। अब हाम्रो कल्चरल पोइन्ट अफ भ्यूबाट पनि हामी चाहिँ क्लोजर छौँ, नजिक छौँ, मिल्छ। अब त्यो सबै सांस्कृतिक दृष्टिकोणले मिल्छ। त्यो त्यति मात्रै होइन नि त। अझ कुरा के छ भनेदेखि हाम्रो त भारतसँग चाहिने वास्तवमा चाहिने रगतको पनि छैन त। रगतको छैन भन्न मैले भन्न खोजेको के हो भन्दाखेरि स्वयं भारतीय चाहिने अब नेताहरू, भारतीय पूर्व जर्नलहरूले भनेका कुरा हुन् र यो चाहिँ स्पष्ट कुरा के हो भने भारतको स्वतन्त्र सङ्ग्राम चाहिने खास गरेर भारतलाई ब्रिटिसहरूको चाहिने पन्जाबाट त्यो चाहिने ब्रिटिसहरूको चाहिँ उसबाट एउटा दासत्वबाट मुक्त गर्नको लागि, स्वतन्त्र गर्नको लागि पनि हाम्रा नेपाली नेताहरू जस्तो अब स्वर्गीय हाम्रा नेता विश्वेश्वर प्रसाद कोइराला, मनमोहन चाहिँ अधिकारी लगायतका नेताहरू र अब जनस्तरबाट चाहिने हाम्रा नेपाली दाजुभाइहरू चाहिँ ब्रिटिस यसरी भारतीय फौजमा छन्, उनीहरूले चाहिने वास्तवमा भारतलाई स्वतन्त्र बनाउनेदेखि लिएर अब यो भारतको चाहिने संरक्षणको लागि, भारतको सम्वर्धनको लागि कारगिल लगायतका भारतको जहाँ जहाँ जो जोसँग युद्ध हुन्छ त्यो युद्ध भारतकै सुरक्षाको लागि, भारतको हितको लागि उनीहरू चाहिँ के वास्तवमा चाहिँ अग्रपङ्क्तिमा लगेर लडेर उनीहरूको ठुलो धेरै नेपालीहरूले आहुति, जीवन आहुति दिएको चाहिँ उदाहरणहरू पनि छ। तर यसका बावजुद पनि यही हो त कुरा। यहाँनिर कुरा के हो भने भनिन्छ सम्बन्ध चाहिँ रोटीबेटीको छ भनिन्छ, सम्बन्ध चाहिँ नेपालीहरूले चाहिँ नेपाली गोर्खाहरूले हाम्रो चाहिँ राज्य जोगाउनको लागि हाम्रो चाहिँ हामीलाई विदेशीहरूले चाहिँ आक्रमण गर्दाखेरि, हामी अरूसँग विदेशसँग युद्ध हुँदाखेरि उनले हाम्रो सेनामा रहेर चाहिँ भारतीय गोर्खा चाहिँ आर्मीमा रहेर ठुलो योगदान दिएका छन्, बलिदान दिएका छन् भन्न भन्ने, तर चाहिँ अतिक्रमण गर्न नछोड्ने। यो चाहिँ के हो भनेदेखि अब भारतको चाहिँ एउटा हेपा र एउटा चाहिँ यो वास्तवमा साम्राज्यवादी नीति हो। यसबाट अब सतर्क हुनुपर्छ नेपालीहरू भन्ने अब हामीले सबैले सोच्नुपर्छ। यो चाहिँ समय आएको छ।
यो मात्रै आक्रमण होइन कि बारम्बार पनि उहाँले पहिल्यैदेखि पनि कतिचोटि कतिपटक भइसक्यो।
बारम्बार होइन, यो गनेर साध्य छैन। किन भन्दाखेरि एउटा त के भने जियो स्ट्रक्चरै त्यस्तो छ। भारतसँग खास गरेर हाम्रो चाहिँ नि ओपन बोर्डर छ र 1880 वर्ग किलोमिटर चाहिँ नि वर्ग किलोमिटर ओपन बोर्डर छ हाम्रो। र चाहिँ अब हाम्रो चाहिँ नि खास गरेर हामीले सीमा व्यवस्था पनि व्यवस्थित पनि गर्न सकेका छैनौँ होइन। खास गरेर के हो भन्दाखेरि चाहिँ नि अब 8853वटा सीमा स्तम्भहरू गाड्नु परेमा अब हामीले चाहिँ अब 4360 मात्रै सीमा स्तम्भहरू गाडिएका छन्। तिनीहरू पनि कति हराए, कति चाहिँ विस्थापित गरिए, कति त्यो चाहिँ गरी गायब बनाइए। अब हामीले सीमा पनि राम्रोसँग व्यवस्थित गर्न चाहिँ नसकेको चाहिँ स्थिति चाहिँ हो होइन। अब तर चाहिँ के हो भन्दाखेरि चाहिँ नि भारतले चाहिँ नि अब तपाईँको चाहिँ नि 21 जिल्लाको 71 ठाउँमा चाहिँ नि भारतसँग हाम्रो सीमा विवाद छ। यो चाहिँ लिपुलेक, लिम्पियाधुरा कालापानी र सुस्तासँग चाहिँ प्रत्यक्ष देखिने विवादहरू हो। हिजो अस्तिकै न्युज पनि हेर्नुहोस् न, भारतीय सशस्त्र प्रहरीहरू आएर हाम्रो चाहिँ सिमानामा आएर हाम्रा त्यहाँका सीमा नागरिकहरूलाई चाहिँ प्रताडन गरिरहेछन्। हाम्रै चाहिँ यो चाहिँ पुलिसहरूलाई, पुलिस फोर्सका मान्छेहरूलाई उनीहरूलाई चाहिँ एउटा चाहिँ के गरिरहेछन् त भने उनीहरूलाई हेपिरहेछन्, उनीहरूसँग एक खाले चाहिँ भिड्न खोजिराखेका छन्। यो प्रवृत्ति चाहिँ यद्यपि छँदैछ। त्यो चाहिँ नि वास्तवमा अब त्यसबाट त्यही मैले भनेको कुरा के हो भन्दाखेरि अब प्रश्न अगाडि तपाईँले सोध्न पनि सक्नुहुन्छ होला। यसमा म के भन्छु भने त्यसो भएर त चाहिँ अब हामीले चाहिँ हाम्रो सीमा व्यवस्थापन गर्नुपर्छ। अब बेला के आएको छ भन्दाखेरि चाहिँ नि यसलाई व्यवस्थित गरेर पहिले हामीले के गर्नु पर्यो, यो भारतसँग अहिले भारतले अतिक्रमण गरेको जुन चाहिँ हाम्रो चाहिँ लिपुलेक, कालापानी, लिम्पियाधुरा यो जमिन चाहिँ नि भारतसँग डिप्लोमेटिकल चाहिँ नि मिन्स अर्थात् चाहिँ नि कूटनैतिक चाहिँ नि पहल गरेर हाम्रा प्रमाणहरू प्रशस्त छन्, यो प्रमाणसहित बसेर अब हामी यो जमिन फिर्ता गर्नुपर्छ र त्यसपछि चाहिँ के गर्नुपर्छ, अब हाम्रो सिमाना चाहिँमा हामीले काँडा तार लाउनुपर्छ। सके पर्खाल न त काँडा तार लाएर कति कति समय, कति दिन, कति महिना, कति वर्ष हामी चाहिँ भारतसँग टसल, एकातिर चाहिँ नि रोटीबेटी सांस्कृतिक संस्कृतिदेखि लिएर धेरै किसिमका सम्बन्ध।
भारतले त बाटो बनाएको चाहिँ पहिल्यैबाट हो अरे होइन, तर नेपालमा चाहिँ अहिले किन यसको चर्चा, यो बारेमा सरकार किन चुपचाप छन्? अहिले आएर चाहिँ किन यसको भन्छ नि यो यसको बारेमा चाहिँ यो अहिले चाहिँ हाम्रै हो भनेर यो पहिलेदेखि चाहिँ किन नभनेको, यत्रो वर्ष चाहिँ किन चुपचाप छन् सरकार?
एकदम राम्रो प्रश्न गर्नुभयो। कुरा के हो भन्दाखेरि चाहिँ नि अब हेर्नुहोस्, अब यो चाहिँ हाम्रो सरकार चलाउनेहरू पनि चाहिँ नि गम्भीर त्रुटि हो र त्यही पनि नेग्लिजेन्सी त डेफिनेटली हो। अब यस्तो हो, जबसम्म नेपाल चाहिँ अप्ठ्यारो स्थितिमा पर्छ तबसम्म भारतले चाहिँ आफ्नो गिद्ध दृष्टि चाहिँ नि लगाउँछ, निहित स्वार्थपूर्तिको चाहिँ नि लाई उद्धत रहन्छ। म प्रमाणको रूपमा चाहिँ नि खास गरेर 2045 सालको तिरकै कुरा गर्नुहोस्। 2045 सालमा खास गरेर चाहिँ नि अब यहाँ त्यो कालापानीको इस्यु त्यति बेला पनि तत्कालीन प्रधानमन्त्री मरिचमान श्रेष्ठले नउठाएका होइनन्। अब त्यति बेला के गरिदियो भन्दाखेरि अब उसले चाहिँ नि फेरि त नाकाबन्दी गरिदियो। र अर्को कुरा के छ, यही प्रश्नमा जोडौँ, कुरा के भयो भन्दाखेरि हाम्रा राज्य सञ्चालकहरू राष्ट्रप्रति भन्दा पनि आफ्नो निहित स्वार्थप्रति लीन भए, केन्द्रित भए र चाहिँ उनीहरूले जहिलेसुकै चाहिँ के भयो भन्दाखेरि अहिलेसम्मको इतिहासमै भन्दा पनि हुन्छ चाहिँ त्यति ध्यान दिएन। अहिले आएर त वर्तमान सरकारले कम्तीमा पनि यो नक्सा चाहिँ जारी गर्यो, लिपुलेक, लिम्पियाधुरा र कालापानी जुन भारतले अतिक्रमण गरेर आफ्नो नक्सा चाहिँ पारेको थियो त्यसको जवाब राम्रो दिएको छ, हाम्रो हो भनेर यो नक्सामा ल्यायो। र अहिले त्यो जग्गा चाहिँ अहिले वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओलीले अब यो ओली यो हामी जग्गा फिर्ता गरेरै छाड्छौँ हाम्रो भनेर भनिराख्नु भएको छ। अब उहाँ अडिग हुनुपर्छ। यो चाहिँ नि यो कदम त राम्रो हो, तर त्यही पनि यसको के हो भन्दाखेरि प्रवृत्ति के हो भन्दाखेरि हाम्रा नेताहरू चाहिँ नि भारतप्रस्थ नै रहे के, भारतप्रस्थ रहे, सत्ता र चाहिँ नि सत्ता र कुर्सीको लागि चाहिँ नि उनीहरू चाहिँ नि भारतीय नेताहरूलाई आफ्ना चाहिँ नि गुरु मान्ने जुन चाहिँ प्रवृत्ति हो, त्यसले गर्दाखेरि यो उनीहरूले हेप्दै गए। र अब के भयो भन्दाखेरि चाहिँ नि अब 2072मा चाहिँ नि 2072मा के भयो त भन्दाखेरि जब नेपाल चाहिँ नि भूकम्पबाट आक्रान्त थियो त्यही बेलामा चाहिँ नि 15 मे 2015 अर्थात् 1 जेठ 2072मा 2072 वैशाख 12 गते यहाँ भूकम्प भयो। नेपाल सरकार राज्य चलाउनेहरू हामी सबै नेपालीहरू चाहिँ आम नेपालीहरूको ध्यान आकर्षण भूकम्पतिर गयो हेर। अब त्यही बेला उनीहरूले के गरे भनेदेखि अब यो चाहिने यो चिनसँगलाई समेत मोटिभेट गरेर भन्छु म चाहिँ सहमतिमा लिएर चिन र नेपाल र चिन के अरे भारत चिन भएर यो चाहिँ लिपुलेक चाहिँ एउटा सहमति गरे। अब त्यसले हामीलाई नसोधिकन जब लिपुलेक त्रिदेशीय बिन्दु चाहिँ हो, त्यो त्रिदेशीय बिन्दु त हो, तर म त के भन्छु त्यो स्पष्ट हाम्रो हो, पहिले सोधिनु पर्थ्यो हामीलाई, त्यहाँबाट घात भयो। अब त तपाईँले गरेको प्रश्नको कुरा के हो भने यो धेरै पहिलेदेखि त 2008बाट चाहिँ नि यो 2008बाट भारतको प्रधानमन्त्री मनमोहन सिंहकै समयदेखि चाहिँ नि यो बाटो खन्न सुरु गरिएको रहेछ होइन। र यो चाहिँ नि दिव्य 12 वर्ष बित्यो, दिव्य 12 वर्षपछि उनीहरूले उद्घाटन गरे।
उद्घाटन अहिले सल्यान
होइन। यो चाहिने त्यो सडक चाहिने भारतका चाहिने रक्षा मन्त्री राजनाथ सिंहले चाहिने यसको उद्घाटन गरेपछि अब हाम्रो अझ बढी ध्यानाकर्षण चाहिने भयो। अब यसको कमजोरी के हो भने नेपालको कमजोरी डेफिनेटली हो। कुरा के हो भने हाम्रो चाहिँ सीमा व्यवस्थित गर्न हामीले सकेनौँ र भारतले चाहिँ कालापानीमा चाहिने लगेर चाहिने त्यत्रो फौज राख्दाखेरि हाम्रा चाहिने त्यहाँ हाम्रो चाहिने सुरक्षाको त्यो उपस्थिति पनि भएर भएन होइन। त्यो कारणले कमजोरी हाम्रो हो र राज्य चलाउनेहरूको ध्यान आकर्षण राम्रोसँग नपुगिदिनाले भारतले चाहिने अलि हेप्ने, भारतले चाहिँ आफ्नो निज स्वार्थ पूर्ति गर्ने एउटा स्थान के ठाउँ प्राप्त गर्यो। तर यसको अर्थ चाहिँ एउटा स्वतन्त्र राष्ट्रको भूमिमाथि एउटा चाहिने असल छिमेकी मित्र भनेर जस्तो होइन हामी अतिथि देव भन्छौँ, त मित्र देव भन्ने हाम्रो नेपाली कल्चर छ। मित्रबाट चाहिँ भारतबाट त्यस्तो घात होला भन्ने पनि सोचिएन र भारतले त गौँडो हेर्दै गौँडो कुर्दै होइन अनि आफ्नो निज स्वार्थ पूर्ति गर्ने चाहिँ मै लीन भयो, जसले गर्दाखेरि उसले त अब 2008बाटै सुरु गरेर चाहिँ नि अहिले आएर चाहिँ यो चाहिँ उद्घाटन गर्यो त।
अब हामीले यसलाई अब सल्टाउनको लागि भनिन्छ नि, के गर्दा ठिक हुन्छ? अब वारै गर्नु पर्ने स्थिति आउँछ कि अथवा बसेर केही कुरा मिलाउन सकिन्छ भने मिलाउन सकिन्छ कि के गर्नु?
अब त्यो भन्छ नि त्यो अब अङ्ग्रेजीमा nothing is impossible for human being होइन। हामी चाहिने भारतसँग हामीले युद्ध चाहँदैनौँ नि, हामीले युद्ध भारतसँग किन गर्ने होइन? र भारतले हामीसँग चाहिँ युद्ध गर्ने कारण के? हामीले भारतको मिचेका छैनौँ, न भारत न चिनको। हामीले कसैको एक इन्च जग्गा दुईटै मित्र राष्ट्रहरूबाट बरु हाम्रै जग्गा मिचिराखेको छ होइन। अब हाम्रो उत्तरतिरका पनि अनाकन्डा कतिपय ठाउँहरू छ, भारततिर पनि कालापानी जस्तो ठाउँ छ। त्यो कतिपय हाम्रा सीमाहरू हाम्रो भूमि चाहिँ मिचिएको चाहिँ उत्तरतिर पनि मिचिएका हुनसक्छ, हामीले अपडेट अझै गरिसक्ने गर्न पर्ने स्थिति छ। हामी चाहिँ कोहीसँग युद्ध चाहँदैनौँ। नेपाल चाहिँ मैले अघि नै भने नेपाल त चाहिँ हाम्रो कल्चरै के हो भने अतिथि देवो भव भन्ने सन्दर्भमा मैले मित्रो देव भव, मित्रहरू हाम्रा देवता हुन्, भगवान् हुन् भनेर भन्ने एउटा कल्चर बोकेको जुन राष्ट्र नेपाल, अनि उसले चाहिँ युद्ध चाहन्छ? कहिल्यै चाहँदैन। अब यो घुम्यो, तर कुरा के हो भने सरासर अन्याय त भारतले गर्यो नि त, यो जग्गा मिचेर सरासर अन्याय गर्यो। यो त प्राप्ति गर्नुपर्छ हामीले। यो प्राप्तिको पहिलो उपाय भनेको त चाहिने के भने यो चाहिने डिप्लोमेटिक अर्थात् कूटनैतिक चाहिने पहल नै हो, कूटनैतिक पहल हो। हामीसँग प्रशस्त प्रमाणहरू छन्, ती प्रमाणहरू चाहिने अब चाहिने हामीले चाहिँ जुटाएर जुटेका प्रमाणहरू पनि चाहिने साथमा लिएर अब हामीले चाहिने अब वास्तवमा अब सीमाविदहरू, भूगोलविद, इतिहासविदहरू र चाहिँ प्रबुद्ध, अहिले इपिजी पनि एउटा चाहिँ गठन भएको छ, प्रबुद्ध वर्ग होइन समूह भन्ने छ, दुवै देश मिलेर गठन गरिएको र चाहिने अब राजनैतिक नेतृत्व सब बसेर चाहिने र वास्तवमा हामीले भारतसँग चाहिँ टेबल टक गर्नुपर्छ होइन। भारतसँग टेबल टक गरेर एउटा चाहिँ कूटनैतिक रूपबाटै हामीले यो कुरा चाहिँ सल्टाउनुपर्छ। भारत पनि चाहिँ के गर्नुपर्छ भने भारत, म त के भन्छु भने भारत जस्तो त्यत्रो ठुलो चाहिने एउटा प्रजातन्त्रवादी देश, त्यत्रो ठुलो मित्र जुन चाहिने वास्तवमा भारतले अब अलिक भारतले सोच्नु के पर्छ भने नेपाल जस्तो सदैव एउटा सम्मान गर्ने, आफूलाई सम्मान गर्ने र जहिलेसुकै चाहिने वास्तवमा चाहिने हामी दुइटै देशहरू न भारत न चिन, हामी कुनै पनि मित्र राष्ट्रको अहितमा हामी चाहँदैनौँ। हामीले बारम्बार भनेको हामी त नन अलाइनमेन्ट फरेन पोलिसी अप्नाएका छौँ। हामीले हाम्रो भूमिबाट, हाम्रो भूमिमा टेकेर, हाम्रो भूमि प्रयोग गरेर न चिनलाई न भारतलाई त्यो चाहिँ हानि हुनु हुँदैन, त्यो चाहिँ हामी कदापि दिन्न भनेका छौँ। हामी त्यसमा अडिग छौँ त। अब हामी जस्तो चाहिँ मित्र राष्ट्रलाई, हाम्रो जस्तो चाहिँ एउटा चाहिँ मित्र राष्ट्रको जग्गा मिच्नु सरासर गलत हो। अब मेरो विचार भारतले त, म त के भन्छु भने भारतले चाहिँ यसलाई करेक्सन गर्नुपर्छ र भारतले वास्तवमा चाहिँ रियलाइजेसन गर्नै पर्छ र यो करेक्सन गरेर टेबल टकबाटै यो चाहिँ भारतको लागि त त्यति अब 335 भनियो छ, खास टोटलमा त त्यो सबै 385 भन्छन्, 372 वर्ग किलोमिटर कुरा भारतको लागि त्यो त्यति कुरा के हो र? अब भारतले अरू भन्नु त भने अब भारतको चाहिँ भाजपाको नेताले विजय जोलीले चाहिँ सामरिक दृष्टिकोणमा महत्त्वपूर्ण भएको र त्यसले हामीले लियौँ त हाम्रो हो भन्छन्, सामरिक दृष्टिकोण मात्र। अनि पछि आएर उनीहरूले अलिक चेन्ज गर्छन्, ट्युन डाउन हुँदैछ उनीहरू। मेरो विचारमा they are coming to the point, अहिले रियलाइज गर्दैछन्, गर्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ अब भारतले पनि अब भारत एउटा चाहिँ यो चाहिने सार्क चाहिने होइन मुलुकको चाहिने एउटा महत्त्वपूर्ण र ठुलो चाहिने एउटा हैसियत भएको देश चाहिने जुन भारत हो, उसले आफ्ना छिमेकीहरूसँग चाहिने सम्बन्ध बिगारेर त उसको पनि त राम्रो हुँदैन नि। त्यसो भएको हुनाले अब नेपाल जस्तो देशलाई चिढाउनु चाहिने हुँदैन। भारतले पनि मेरो विचारमा अब अहिलेका पछाडिका अभिव्यक्तिहरू अब जुन जुन चाहिने भारतले नक्सा चाहिँ पास के अरे चाहिँ यो प्रकाशन गरिसकेपछि नेपालले चाहिँ 7 जेठ 2077 चाहिँ नेपालले विधिवत रूपमा त्यो नक्सा लिम्पियाधुरा कालापानी लिपुलेकलाई जुन चाहिँ भारतले अतिक्रमण गरेको चाहिँ भूभाग थियो त्यो समेटेर हाम्रो नक्सा जारी गरेपछि भारतमा चाहिँ भारतले तुरुन्तै प्रतिक्रिया दियो। त्यो चाहिँ नेपालले चाहिँ वास्तवमा चाहिँ वान साइडेड रूपमा चाहिँ नक्सा जारी गर्यो, त्यो भूमि हाम्रो भनेर जुन किसिममा चाहिँ एकदमै चाहिँ नि अलिकति अभिव्यक्तिहरू कस्तो भने रफ अभिव्यक्तिहरू पनि आए नेपालप्रति, धेरै अलिकति लान्छ पत्रकारहरू लान्छना पनि लाए जस्तो चाहिँ नि अब हाम्रो देशको सेलिब्रेटी जस्तो चाहिँ मनिषा कोइराला चाहिँ नेपालको छोरी, नेपाली हो नि त, नेपाली छोरी, उनले चाहिँ वास्तवमा चाहिँ उनले अब हाम्रो चाहिने रक्षा मन्त्रीको चाहिँ एउटा स्ट्याटसमा उनले चाहिँ त्यसलाई चाहिँ प्रत्युत्तरमा यो राम्रो काम गर्यो राज्यले, वास्तवमा चाहिँ हाम्रो भूमि गुमाउनु हुन्न भने त्यस्तो त्यति पनि भन्न नपाइने, खातिए रोटी खातिए भारतका, गीत गातिए गाना गातिए नेपालका, यस्ता यस्ता चाहिँ यो सतही र एकदमै चाहिँ सतही वास्तवमा चाहिँ यो उद्धरण गर्नै पनि चाहिँ अलिकति लाज मान्न पर्ने यस्ता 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 अभिव्यक्तिहरू त्यो पत्रकारहरू लगायतका चाहिँ त्यहाँ जिम्मेवार मान्छेहरूबाट पनि यस्ता आएका थिए।
सेलिब्रेटीहरूमा पनि मिडियाहरूमा पनि त्यस्तै
अब अहिले बिस्तारै I think they are coming to the point, they are realizing the reality र अब अहिले अलिकति चाहिँ उसमा आइरहेछन्। र अब त्यसको अर्थ के हो भने यही सन्दर्भ कसरी समाधान गर्ने भन्ने सन्दर्भको कुरा गर्दा भारतका चाहिने महत्त्वपूर्ण व्यक्तित्वहरू, इन्टेलेक्चुअल्सहरू, ब्युरोक्राट्सहरू र राजनीतिक पोलिटिसियनहरू पनि चाहिने वास्तवमा चाहिने यो नेपालमाथि अतिक्रमण भएको हो भन्ने सन्दर्भमा उनीहरू चाहिँ र अहिलेको यो मोदी सरकारले वास्तवमा चाहिँ नेपालमाथि चाहिँ अन्याय गरेको भन्ने सन्दर्भको कुरामा उनीहरूले चाहिँ अब रियलाइज गर्दछन्, कुराहरू आइरहेको छ, हो कि होइन? त्यसो भएको हुनाले चाहिँ नि अब हाम्रो पक्ष पनि दह्रोसँग जान पर्यो र भारतीय पक्ष दुइटै बसेर टेबल टक गरेर मेरो चाहिने आग्रह पनि के हो भने अब वास्तवमा यसलाई धेरै चाहिने अब लिङ्गरिङ नगरिकन भारतले यसलाई चाहिँ महसुस गरेर यो जति सक्दो सल्ट्याउनु र त्यो नेपालको जुन अतिक्रमित भूमि हो त्यो नेपाललाई सहज रूपमा फिर्ता गरेर हाम्रो सदियौँदेखि रहिरहेको जुन चाहिने जुन सम्बन्ध हो त्यो सम्बन्धलाई अझ प्रगाढ बनाउनु नै भारतको पनि श्रेय छ। किन श्रेय छ भने कुनै मित्र राष्ट्र उयो चाहिने चाहिँ यो आगाको सानो फिलुङ्गोले अब यो चाहिँ के ध्वस्त पार्छ भने जस्तै नेपाल जस्तो चाहिँ एउटा चाहिँ कहिले पनि कसैको कुभलो नचिताउने एउटा मित्र राष्ट्रप्रतिलाई उसको दिल दुखाउनु, उसको चाहिँ आफ्नो चाहिँ स्वाभिमानमा आँच पुर्याउनु भने त अब त्यो चाहिँ वास्तवमा चाहिने त्यो राम्रो त भएन नि। तर यसको अर्थ हामी युद्धै लड्छौँ भनेको होइन, तर अब हामी चाहिँ कुटनैतिक रूपमा त्यो जग्गा प्राप्त नहुने बेलासम्म त अब चाहिँ स्पष्ट रूपमा फेरि पनि मैले सरकारलाई धन्यवाद किन दिएँ भन्दाखेरि यो धेरै पहिलेदेखि चाहिने अब हाम्रो उसमा नरहेको चाहिने जुन हाम्रो नक्सामा नल्याइएको चाहिने नपारिएको जग्गा हो, यो अहिले नक्सामा विधिवत रूपमा पारिएको छ र भारतलाई एक खाले चाहिँ स्पष्ट जवाब दिइएको के छ भने यो जग्गा हाम्रो हो, तपाईँहरूले अतिक्रमण गर्नुभएको हो, अब छाड्नुपर्छ भन्ने चाहिँ एउटा नक्सा मार्फत पनि एउटा चाहिँ आन्सर दिइसकेको स्थिति छ। अब यसमा यो चाहिँ जग्गा प्राप्त नभएसम्म म चाहिँ आम 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आह्वान गर्न चाहन्छु, तपाईँहरू जस्ता पत्रकारहरूलाई, सञ्चार माध्यममा काम गर्नेहरूलाई म के निवेदन गर्न चाहन्छु भने हामीले आफ्नो भूमि गुमेको हामी देख्न चाहँदैनौँ, गुमाउनु हुँदैन, अरू कसैको एक इन्च पनि हामीलाई चाहिएन, हाम्रो पनि एक इन्च चाहिँ छाड्नु हुँदैन भन्ने मान्यता सबैमा हुनुपर्छ। एउटा कुरा। अर्को कुरा, राजनीति गर्नेहरू अब 3 करोड नेपालीले गम्भीरतापूर्वक वाच गरिरहेछन्, चाहे पहाडको नाममा राजनीति गर्ने हुन्, चाहे मधेसको नाममा राजनीति गर्ने नेताहरू हुन् र तिनका सञ्चालक पार्टीहरू हुन्, नेपाली जनताले वाच गरेर बसिरहेछन्। अबका नेपाली जनताहरू भनेको चाहिँ नि ऊ चाहिँ नि यो कसैका हरुवा र चरुवा होइनन्। नेताहरूको प्रत्येक नेताको प्रत्येक अभिव्यक्तिप्रति चाहिँ नि भयङ्कर गम्भीरतापूर्वक सोचिरहेका छन्। त्यसको उत्तर अब चाहिँ जनताले अब वास्तवमा त्यो जनता त बुलेटको त कुरा होइन, जनताले ब्यालेट थ्रु मार्फत जवाफ त दिन्छन्। अब त्यो ब्यालेटै सम्म कुर्न अप्ठ्यारो भयो भने पनि अब तिनको विरुद्धमा अब यो यदि यो चाहिँ सल्टाउने काममा यो राज्य सरकारले पनि अब यसलाई चाहिँ द्रुत रूपमा निरन्तर रूपमा लागि परिरहेको अनुभूति अब भएन भने सरकारै विरुद्ध पनि आम नेपाली जनताहरू सडकमा उत्रन्छन्, उत्रन पर्छ। गुमेको भूमि भारतसँग हामीले चाहिँ नि भारतलाई भनेर भारतले करेक्सन गर्नुपर्छ।
हामीले अन्याय गरेका छैनौँ, अतिक्रमण गरेका छैनौँ, हाम्रो हात माथि नै छ। हाम्रो गुमेको जमिन चाहिँ प्राप्त गर्नुपर्छ हाम्रो भनेर भन्नलाई कुनै कुनै हिचकिचाहट गर्न पनि हुन्न, हिचकिचाउने कुरा पनि हुँदैन। त्यो चाहिँ निरन्तर लागिराख्नुपर्छ भन्ने मेरो भनाइ हो।
धन्यवाद, धन्यवाद सर। अन्त्यमा मयूर टिभी हेरेर बस्नुभएको श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो मयूर टिभी चाहिँ नि अब भर्खरै चाहिँ नि अब अस्तित्वमा ल्याइएको भन्ने सुने मैले। सर्वप्रथम मयूर टिभी चाहिने अब को सञ्चालक अब विनोद लामिछाने मेरै भतिजो हो, अनि तिमी छोरी होइन, तपाईँहरूको जुन टिम छ यो टिम चाहिँ सफल होस्, यो पनि शुभ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र म वास्तवमा के भन्न चाहन्छु भने यो मिडिया सन्दर्भमा मिडियाहरू भने चाहिने सञ्चार माध्यम साह्रै बलियो चाहिने हो सञ्चार माध्यम, किनभने जनतालाई सुसूचित गर्ने र वास्तविकताको जानकारी गराउने भनेको चाहिँ मिडिया हो। त्यसमा मिडिया चाहिँ नि मयूर टिभीकै मैले प्रसङ्ग कुरा गर्दा मयूर टिभीलाई मैले शुभकामना दिँदै यसले ग्राउन्ड रियालिटीको अन्डरस्ट्यान्ड यसलाई चाहिँ यसलाई राम्रोसँग बुझेर यसलाई चाहिँ त्यो जुन सत्य तथ्य मूलक समाचार प्रसारण गर्नुपर्छ, कहीँ कतै टिल्टेड हुन हुँदैन भन्ने मेरो एउटा मान्यता। यति कुरा एउटा वाक्य। अर्को कुरा के भने आम नेपाली जनताहरूलाई राष्ट्र रहे राष्ट्रवासी भइन्छ। पहिले हाम्रो पहिचान भनेको नेपाल हो, अनि हामी नेपाली भइन्छ। अब यसभित्रका हामी विभिन्न थर गोत्र के के ती भनेको कुरा गौण कुरा हुन्। त्यसो के हिमालमा बस्ने, के पहाडमा बस्ने, के तराईमा बस्ने। म तराईका जनताहरू दाजुभाइ दिदीबहिनीहरू, हामी त यो अहिले पहाडमा यो एरियामा छौँ, बिचमा छौँ, तर वास्तवमा धेरै प्रताडित चाहिँ त यो चाहिँ तराईवासी, त्यो खास भारतको सीमामा बस्ने जनताहरू कुटाइ खाएका छन्, लखेटिएका छन्। हेर्नुहोस् होइन, उनले बनाएको अस्ति त्यहाँ ठाउँ बिर्सेँ मैले, यो मुसहर जातिको चाहिँ नि मुसहरहरूलाई बनाइएका घरहरू भत्काइए भनेर चाहिँ नि भनिएको छ, भारतीय पक्षबाट आएर भत्काइयो भने भन्ने छ। यस्ता कुराहरूमा चाहिँ नि अब चाहिँ नि पर्दाखेरि हामी सारा नेपालीहरू एकजुट भएर अब चाहिँ नि हामीले एकैजुट बुलन्द गर्नुपर्छ, जसले गर्दा कुनै पनि मित्र राष्ट्रहरूले नेपाली भूमिमाथि हामीले अलिकति चाहिँ कुदृष्टि लगायौँ भने त्यसको जवाब राम्रो जनस्तरबाटै भेटिन्छ भन्ने र हामी त्यहाँ अलोकप्रिय हुन्छौँ भन्ने कुरा चाहिँ नि त्यो सन्देश आम नेपाली 3 करोड नेपालीहरूले दिन जरुरी छ। र अब यो पार्टी सञ्चालन गर्ने नेताहरू र भारत प्रस्थ चाहिने भएर चाहे मित्र कुनै पनि प्रस्थ हुन्, यताउता, चाहे उत्तर चाहे दक्षिण, अब त्यो कतै पनि प्रस्थ भएर चाहिँ राज्य चलाउने अधिकार तिमीहरूलाई छैन नेता हो। अब नेपाली भएर आफ्नै खुट्टामा उभिएर अब राज्य चलाउने, सरकार चलाउने अथवा पार्टी सञ्चालन गर्ने मात्रै ती पार्टीहरू, ती नेताहरू मात्रै अब ती सफल हुन्छन्, ती टिक्न सक्छन्। अदरवाइज नेपाली जनताले अब त्यो चाहिँ नेपाली जनतालाई सही हुँदैन। आफ्नै खुट्टामा उभिने, हामी अहिले आफ्नो खुट्टामा उभिने प्रयत्न नगर्दा 2007 सालदेखि नै भारत प्रस्थ हुँदाखेरि चाहे 7 सालको क्रान्तिको आन्दोलन क्रान्तिको कुरा गरौँ, चाहे 46 सालको आन्दोलनको कुरा गरौँ, 62 63कै कुरा गर्नुहोस् न, सबै आन्दोलनहरू, सन्धिहरूको कुरा, 1985 सन्धिको कुरा गर्नुहोस्, तपाईँ चाहिँ 12 बुँदे सम्झौताका कुरा गर्नुहोस्, यी सबै कहाँ गरिए? यी दिल्लीमा गएर गरिए। दिल्लीकै भारतीय नेताहरूलाई चाहिँ अभिभावक मानेर गरिए, उनीहरूबाट आशीर्वाद प्राप्त गर्ने तरिकाले गरिए। नेपालमा गर्न सक्दैन यिनले, यी राज्य चलाउने भनेको पार्टी चलाउने यिनीहरूले यस्ता नेताहरूलाई अब हिजो जे जे भए अब करेक्सन गर्ने बेला आएको छ। आत्म चाहिने गरेर आत्मा आलोचना गरेर
आत्मनिर्भर पनि यहाँ पनि हुन सकिन्छ नि त, नेपालमा किन भारतको मात्रै किन?
सकिने अनि यहीँ गरेर बस्न सकिन्छ नि। चलाएको थिएन पृथ्वीनारायण शाहले चाहिँ नि यत्रो चाहिँ छिन्नभिन्न मुलुक एउटा त्यति बेलाको चाहिँ नि त्यति बेला चाहिँ नि खास साम्राज्यवादी चाहिँ अङ्ग्रेज यहीँ साँधमा आएको थियो, उनीहरूसँग फेस गरेर रक्षा गरेको यो भूमि हो कि होइन? अनि अब अहिले हेरिरहेछन् जनताले कुन पार्टीको नेता यो चाहिँ नि अहिले राज्य अहिले सरकारले यो निशान छापको सन्दर्भमा एउटा चाहिँ विधेयक प्रस्तुत भइसकेको छ संसदमा। यो अभिव्यक्ति राख्ने जुन अवसर चाहिँ नि मयूर टेलिभिजनले दियो, म आभार व्यक्त गरेँ, तपाईँहरूलाई आभार व्यक्त गर्दै स्वच्छ र पवित्र जुन चाहिँ नि पत्रकारिताको चाहिँ भ्यालु एन्ड नर्म्स एन्ड भ्यालुलाई चाहिँ नि आत्मसात गरेर चलाउन तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु र राष्ट्र राष्ट्रियताको सन्दर्भमा चाहिँ नि तथ्य प्रमाण चाहिँ निर्भीकताका साथ तपाईँहरूले पनि बाहिर ल्याइदिनुहोस् भन्ने कामना गर्दै मेरा चाहिँ नि भनाइ यहीँ टुङ्ग्याउँछु। हस्।